शास्त्रमा बताइएको छ, देश चलाउने सरकार आफ्ना जनताहरूप्रति नौनी जस्तो नरम हुनुपर्दछ र मातापिता जस्तै स्नेही बन्नुपर्दछ। र त्यसैगरी अपराधी, दुष्ट, हत्यारा, भ्रष्टहरूको लागि भने इन्द्रको वज्र समान कडा र कठोर बन्नु पर्दछ। अब इन्द्रको वज्रको इक्जाम्पल किन दिइयो भन्दा, जब आकाश गड्याङगुडुङ हुन्छ, चट्याङ परिरहनु पर्दैन, गड्याङगुडुङ मात्र जब हुन्छ त्यसपछि मानिसहरूको सातो पुत्लो उड्दछ। हो त्यसै गरी सरकार यदि इन्द्रको वज्र समान कडा बन्ने हो भनेदेखि सरकारको आँखी भौँ थोरै मात्र जब आँखी भौँ चल्दछ, पापी, अपराधी, भ्रष्ट, हत्याराहरू सातो जान्छ उनीहरूको। तर अहिले वर्तमान समयमा के भइरहेको मैले देखिरहेको छु, हुनसक्छ मेरो एनालाइसिस र मेरो दृष्टिकोण पर्फेक्ट नहुन सक्छ अथवा इम्पर्फेक्ट हुन सक्छ, तपाईँहरू आफै यसलाई एनालाइसिस गर्नुहोस्। तर मैले के देखिरहेको छु भन्दा, सरकार जुन जनताहरूप्रति स्नेही हुनुपर्ने, मातापिता समान प्यारो बन्नुपर्नेमा, नौनी जस्तो कोमलो बन्नुपर्नेमा वज्र समान कडा बन्दै गइरहेको, कठोर बन्दै गइरहेको हो कि जस्तो मलाई आभास भइरहेको छ। र जो अपराधी, हत्यारा, भ्रष्टहरूको लागि इन्द्रको वज्र समान कडा बन्नुपर्नेमा सरकार उनीहरूप्रति नौनी जस्तो कोमलो, क्षमावान, ठिक छ त के भयो, क्षमा गरिदिने, क्षमावान, र त्यसै गरी आएर एकदमै मातापिता जस्तो स्नेही बन्दै गइरहेको हो कि जस्तो मलाई आभास हुन थालिसकेको छ। अब यहाँहरूलाई कस्तो लागेको छ त्यो यहाँहरूले नै विचार गर्नुहोला। वैदिक शास्त्रमा यस्ता महान महान राजा महाराजा अनि शासकहरूको वर्णन गरिएको छ, जसले आफ्नो शासन कलाले आफ्ना जनताहरूको मन जित्न सकेका छन् र उनीहरूको प्रशंसा बटुल्न सकेका छन्, उनीहरूको प्यारो बन्न सकेका छन्। यस्ता धेरै राजा महाराजा तथा शासकहरूको वर्णन छ। तीमध्ये एकजनाको वर्णन गर्न म जाँदैछु, जसको नाम हो पृथु महाराज। श्रीमद् भागवतमा तपाईँहरूले उनको बारेमा पढ्न सक्नुहुन्छ। पृथु महाराज यतिसम्म जनताका प्यारा थिए, यतिसम्म आफ्ना प्रजाका प्यारा थिए कि उनले आफ्ना प्रजाहरूलाई आफ्नै छोराछोरी समान प्रेम गर्दथे, माया गर्दथे। आफ्ना निर्दोष जनताहरूप्रति उनी छोराछोरी समान व्यवहार गर्दथे भने जो दुष्ट फटाहरू थिए उनीहरूको लागि इन्द्रको वज्र समान कडा थिए। त्यही भएर अब उनको राज्य कस्तो थियो भनेर तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। एकपटकको घटना के भयो भने धरती देवीले, भूदेवीले आफ्नो उत्पादनलाई कम गरिन्, आफ्नै गर्भमा लुकाइन् र जसको कारणले गर्दा अनिकाल छायो, भोकमरी छायो उनको राज्यमा। त्यसपछि ती धर्मात्मा राजा, ती पुण्यवान राजा पृथु महाराजले के गर्नुभयो भन्दा उहाँले आफ्नो अस्त्र हतियार लिएर पृथ्वी देवीलाई नै दण्डित गर्नको लागि भनेर अगाडि बढ्नु। तिमी यतिसम्म धृष्टता गर्दछौ, तिम्रो यत्रो आँट कि म यो राज्यमा हुन्जेलसम्म, म यो राज्यमा रहँदासम्म तिमीले कसरी यो आँट गर्न सक्यौ कि मेरा प्रजाहरूलाई भोकै राख्न? तिमीले कसरी यो आँट गर्न सक्यौ कि तिमीले आफूभित्रै आफ्नो अन्न लुकाउन? सम्राटको यस्तो चेतावनी सुनेर साक्षात धरती देवी गाईको भेष धारण गरेर सम्राट समक्ष आइन् र दुवै हात जोड्दै माफी मागेर भन्न थालिन्, हे सम्राट, अब आइन्दा यस्तो गल्ती म कहिले पनि दोहोऱ्याउँदिनँ, कृपया मलाई माफ गरिदिनु होला। र उनको शरणमा परिन्। र त्यसपछि पृथु महाराजले उनलाई क्षमा गरिदिए र फेरि उनको राज्य पहिलाको जस्तै हराभरा भयो, सुखी हुन थाल्यो। यो एउटा कथाबाट के बुझ्न सकिन्छ भनेदेखि यदि सम्राट भगवानका भक्त छन्, सरकार धर्मात्मा छ र प्रजाको पालक छ भनेदेखि उसले धरतीलाई पनि आफ्नो काबुमा, आफ्नो कन्ट्रोलमा राख्न सक्दछ। तर यदि ऊ जनताको पनि प्यारो छैन र उसमा धार्मिक सिद्धान्तहरू पनि छैन भनेदेखि उसले जनतालाई त परिजाओस्, स्वयं आफूलाई पनि आफ्नो कन्ट्रोलमा राख्न सक्दैन। जब एक असल सरकार र प्रजाहरूबीच मेल हुन पुग्दछ, त्यो भनेको पति पत्नीको मेल जस्तै हो, अनि त घर राम्रोसँग चलिहाल्छ नि। हरे कृष्ण।